सुरुमा जिल्ला स्तरीय राष्ट्रप्रति छनौट प्रतियोगिता कार्यक्रम आजबाट प्रारम्भ भएको छ। यसले आगामी दिनमा तेह्रथुम जिल्लाको इज्जतलाई माथि उठाउनको निम्ति, खेल इतिहासमा निरन्तरता दिनको निम्ति, तेह्रथुम जिल्लाको विरासतको हिसाबले खेल क्षेत्रमा जुन हिसाबले हाम्रो उपस्थिति भइरहेको छ, जिल्लाको खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान यो प्रतियोगिताले पनि गर्नेछ। अनि प्रदेश स्तरको प्रतियोगितामा तेह्रथुम जिल्लाको शानको रूपमा यहाँबाट छनौट भएका खेलाडीहरूले प्रदर्शित हुनुहुनेछ, प्रदर्शन गर्नुहुनेछ। त्यो प्रदर्शनले तेह्रथुम जिल्लाको समग्र इज्जत र मान प्रतिष्ठाको प्रतिनिधित्व गर्नेछ। आज त्यो महत्त्वपूर्ण र ऐतिहासिक घडीमा हामी उभिरहेका छौँ र त्यो प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रम सञ्चालन गर्नमा छत्तर गाउँपालिकाले जुन ऐतिहासिक अवसर प्राप्त गरेको छ, व्यवस्थापनको भूमिका जिम्मेवारी प्राप्त गरेको छ, यस अवसरको लागि खेलकुद विकास समिति तेह्रथुमले हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। तेह्रथुम जिल्ला खेलकुद निर्देशक समितिलाई म हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु र यस खेललाई सञ्चालन गर्नको लागि सफलता तुल्याउनु हुने तमाम खेल शिक्षकहरूलाई, विद्यालयहरूलाई, शिक्षक शिक्षिकाहरूलाई, खेलाडी साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै अवसरलाई मौका पारेर माननीय मन्त्रीज्यूको उपस्थिति भएको बेलामा अनि विशिष्ट अतिथिज्यूहरूको उपस्थिति भएको बेलामा, छत्तरको मञ्चमा उभिएको बेला, छत्तरको माटोमा उभिरहेको बेलामा, छत्तरको समसामयिक विषयको सन्दर्भमा छत्तरे जनताहरूलाई साँची राखेर नेपाल सरकारको हिसाबले, प्रदेश सरकारको हिसाबले ध्यान आकर्षण गराउनु हाम्रो नैतिक जिम्मेवारी रहन्छ। त्यसो भएकोले त्यही पुरा गर्नको निम्ति, औपचारिकतालाई निरन्तरता प्रदान गर्नको निम्ति म यहाँहरूको बिचमा उभिरहेको भएर यहाँहरूको बिचमा निवेदन गर्दै, समय छोटो छ, म सविस्तार व्याख्या गर्ने छैन, केवल संक्षेपमा यसको भूमिकाको कुरा यहाँहरूको बिचमा राखेर म यहाँहरूलाई साँची राखेर नेपाल सरकारले चाहिँ यो छत्तर भूगोलको मागपत्र, ज्ञापन पत्र प्रदेश सरकारले अस्ति मन्त्रीज्यूलाई पठाइएको छ। आज मान्य मन्त्रीज्यू, आज हाम्रो छिमेकी जिल्ला धनकुटाबाट प्रतिनिधित्व गर्नुहुने नेपाल सरकारका मन्त्रीज्यू आज एउटा इज्जतको हिसाबले, गर्वको हिसाबले हामीले प्राप्त गरेका छौँ। प्रमुख अतिथिको हिसाबले यही मौकालाई यहाँहरूलाई साँची राखेर तेह्रथुम जिल्लाको विकास सँगसँगै छत्तर गाउँपालिकाको समृद्धिको लागि, पूर्वाधार निर्माणको लागि केही ज्ञापन पत्र बुझाउने बेहोरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि समसामयिक विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारबाट जुन आजको प्रमुख अतिथिज्यूले जुन मन्त्रालयको प्रतिनिधित्व गरिराख्नु भएको छ, क्याबिनेटमा आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको छ, आम नेपाली जनताको प्रतिनिधिको हिसाबले भूमिका निर्वाह गरिराख्नु भएको छ, उक्त मन्त्रालय अन्तर्गत सम्बन्धित रहेको समसामयिक विषयको सन्दर्भमा म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नेपाल राष्ट्रमा सहकारी संस्थाहरूमा बेहालको अवस्था बनिराखेको छ, विकृतिको अवस्था बनिरहेको छ। सहकारी संस्थाहरू गरिब जनताहरूको, गरिबभन्दा गरिब जनताहरूको 1 रुपियाँ 10 रुपियाँ हुँदै जम्मा गरेको पैसाहरू आज अनियमितता हुन थालेका छन्। ती पैसाहरू जुन उद्देश्यका साथ लगानी हुनुपर्ने ती चिजहरू लथालिङ्ग अवस्था भइरहेको छ। नियमनको हिसाबले, क्षेत्राधिकारको हिसाबले स्थानीय सरकारको क्षेत्राधिकारभित्र परे तापनि त्यसलाई ठिक ढङ्गबाट कानुनी हिसाबले दायरामा ल्याउनको लागि नेपाल सरकारले, सहकारी मन्त्रालयले एउटा कानुन ठोस हिसाबले बढाउनु पर्नेछ। यो कानुन बढाउँदाखेरि नेपालभरि रहेका हजारौं सहकारी संस्थाहरूमा आबद्ध रहेका लाखौं सेयर सदस्यहरूले लाभान्वित हुनेछन् र धन्यवादको पात्र हुनेछ नेपाल सरकार। यस बारेमा म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। आज गरिबहरूको आर्थिक प्रगतिको निम्ति, गरिब समुदायको आर्थिक प्रगतिको निम्ति नेपाल सरकारले प्रतिनिधित्व गरेको गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम नेपाल सरकारले जुन नेतृत्व गरेर स्थानीय सरकार मार्फत सञ्चालन भइरहेका छन्, यही स्थानीय सरकार मार्फत सञ्चालन भएका ती कार्यक्रमहरू अत्यन्त प्रभावकारी छन्। साँच्चै नै गरिबहरूले सिप प्राप्त गरेका छन्, गरिबहरूमुखी कार्यक्रम लागू भइरहेका छन्। म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम मेडपा प्रोजेक्ट नेपाल सरकारले थप स्थानीय तह मार्फत बृहत हिसाबले अगाडि बढाउनको निम्ति दलित समुदायलाई छुने गरे, आदिवासी जनजाति गरिबहरूलाई छुने गरे, समग्र नागरिकहरूको जीवन उकास्ने गरे एउटा ठोस कार्यक्रम अगाडि बढ्न सकोस्। यस कार्यक्रम मन्त्रीज्यूको नेतृत्वमा नै अहिले सञ्चालन हुने भएकोले यसमा ध्यान पुग्यो भने साँच्चै नै गरिबहरूले त्यसको मुक्ति पाउनेछन् अथवा त्यस कार्यक्रमको लाभ प्राप्त गर्नेछन्। म आग्रह र अनुरोध गर्न चाहन्छु। नेपाल गरिबीहरूको व्याप्त रहेको देश हो। त्यसो भएकोले गरिबी निवारणको निम्ति एउटा ठोस कानुन निर्माण गरेर 753 स्थानीय तहहरूलाई गाइड गर्नुपर्नेछ। त्यो 753 अन्तर्गत रहेका गरिबभन्दा गरिब किसानहरूलाई, गरिब नागरिकहरूलाई रोजगारमुखी र आयोजनमुखी कार्यक्रमहरू यस मन्त्रालयबाट, मन्त्रीज्यूको नेतृत्वबाट, त्यो मन्त्रालयबाट प्रतिनिधित्व गरेर नीति निर्माणमा सहयोग पुर्याइदिनु हुनेछ। जुन कामले 753 स्थानीय तहहरूलाई साँच्चै नै राहत महसुस हुनेछ। अहिले स्थानीय तहहरू हामी गरिबी निवारणको लागि जुन कानुन अभावको हिसाबले अगाडि बढिराखेका छौँ, सहकारीलाई कडाइका साथ अगाडि बढाउनको लागि कानुन अभावमा अगाडि बढिराखेको छ। आज स्वरोजगार सिर्जना गर्नको लागि कानुन अभावमा अगाडि बढिरहेको छ। आज आयोजनको गतिविधि अगाडि बढाउनको लागि कानुन अभावको हिसाबले अगाडि बढिरहेको छ। यसको समग्र अभिभावकत्व मन्त्रीज्यूले प्रदान गर्नुहुनेछ। यो समसामयिक विषयले ध्यान दृष्टिगत गर्नको लागि मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै म तेह्रथुम जिल्लाको छत्तर गाउँपालिकाको समग्र नागरिकहरूको उपस्थिति भइरहेको यस सन्दर्भमा यहाँहरूलाई साक्षी राखेर, यहाँ राजनैतिक दलहरू हुनुहुन्छ, राजनैतिक दलहरूलाई साक्षी राखेर म यहाँको समसामयिक विषयहरू मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय राजेन्द्र कुमार राईज्यू मिति 2079 11 7 गतेका दिन यस छत्तर गाउँपालिका तेह्रथुममा 13औं राष्ट्रपति रनिङ स्ट्रिट प्रतियोगिताको उद्घाटनका लागि पाल्नु भएको सो अवसरमा माननीय मन्त्रीज्यू धनकुटा जिल्लाबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभए नेपाल सरकारको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभएकोमा समग्र छत्तर गाउँपालिकाको तर्फबाट सफल कार्यकालको लागि हार्दिक शुभकामना सहित बधाई ज्ञापन गर्न चाहन्छु। साथै प्रजातन्त्र दिवस 2079 को पावन अवसरमा आजको यो ऐतिहासिक दिनको अवसर पारेर माननीय मन्त्रीज्यूको यस छत्तर क्षेत्रमा भएको शुभ आगमनप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। नेपालको संविधान 2072 ले सङ्घीयतालाई सफल कार्यान्वयनको लागि मार्ग निर्देश गरे बमोजिम सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार बीचको सहकार्य र समन्वय र सहयोगमा मात्र जनापेक्षित विकासहरू ठिक ढङ्गबाट अगाडि बढ्न सक्दछन्। यही यथार्थले हृदयङ्गम गर्दै छत्तर गाउँपालिकाको कार्यालयले सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय गरी विभिन्न विकासात्मक कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रमहरूलाई अगाडि बढाउँदै आएको छ। माननीय मन्त्रीज्यूको अगुवाईमा यस क्षेत्रको मागहरू आवश्यकताहरूलाई मध्यनजर गर्दै नेपाल सरकारमा दिएका योजनाहरूलाई प्रतिनिधित्व गर्दै त्यस हिसाबले छलफल र समन्वयमा सहयोग पुर्याइदिनु हुनेछ। म हार्दिक अपेक्षासहित आफ्ना केही संक्षेपमा योजनाहरू यहाँहरूको बीचमा ध्यानाकर्षण राख्न चाहन्छु। भौतिक पूर्वाधारको हिसाबले सिधो शुक्रबारे सडक अहिले कालो पत्रे भइरहेको छ। यसमा के अरे चाहिँ दायाँ र बायाँ कुरा उठाइराख्नु पर्ने जरुरी छैन। यहाँ जुन हिसाबले मापदण्ड तोकिएको विकास निर्माण अगाडि बढिराखेको छ, यो निर्माण कम्पनीलाई दिनरात रूपमा खबरदारी गर्ने काम अनि त्यसलाई ध्यानाकर्षण गराउने काम र यही वैशाख मसान्त र जेठ मसान्तभित्र 16 किलोमिटर पिच सडक सम्पन्न गर्ने काम हामीले अगुवाई गरिराखेका छौँ। स्थानीय सरकारले झकझकाइराखेको छ, स्थानीय सरकारले ध्यान आकर्षण गराइरहेको छ र यो पुरा हुन्छ र गुणस्तरीय काम हुने हिसाबले अगाडि बढ्छ। यसमा दायाँ बायाँ हुँदैन, यसमा सम्बन्धित पक्षको ध्यान आकर्षण हामीले गराइरहेका छौँ। म यहाँहरूको बिचमा पनि जानकारी गराउन चाहन्छु। यस पछाडि हामीले पिच सकेर जे अन्तिम लेयरमा जुन हिसाबले थोरै काम गर्नुपर्ने प्राविधिक हिसाबले इस्टिमेट नभए तापनि सम्बन्धित कम्पनी र पूर्वाधार कार्यालयलाई त्यो काम गर्नुपर्छ भन्ने हिसाबले हामीले भनेका छौँ र त्यो काम हुँदैछ। त्यसो भएकोले हाम्रो कालो पत्रे सडक अलपत्र पर्छ भन्ने छैन, सबै नागरिकको जीवनसँग जोडिएको यो काम सम्पन्न हुन्छ र पुरा हुन्छ र दिगो र टिकाउको हिसाबले अगाडि बढ्छ। हामी त्यही हिसाबले अगाडि बढ्दैछौँ। यहाँहरूले देख्नुभएको त्रुटिहरू, यहाँहरूले पाउनुभएको समस्याहरूलाई स्थानीय सरकार मार्फत जानकारी गराउन सक्नुहुन्छ। म राजनैतिक दलहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू राजनैतिक दलहरू जनताका मान्छेहरू हौ। त्यसो भएको कारणले गर्दाखेरि राजनैतिक दलले पनि बेला बेलामा अनुगमन गरेर त्यसलाई अफवाह फैलाउने होइन, त्यसलाई नीतिगत ढङ्गबाट ध्यानाकर्षण गराउने पक्षमा अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि त्यही हिसाबले जिम्मेवारी पुरा गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। हाम्रो सिधो शुक्रबारे सडक सँगसँगै शुक्रबारे हाकपारा कालो पत्तै सडक प्राथमिकताको हिसाबले अगाडि बढेको छ। मन्त्रीज्यूले क्याबिनेटमा यसलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेछ। मन्त्रीज्यू धेरै विकास निर्माणको हिसाबले विकास प्रेमी हुनुहुन्छ। विकासको दृष्टिकोणले धेरै मन्त्रालयहरूमा उहाँले पहुँच विस्तार गर्नुभएको छ। सर्वोच्च निकायहरूमा पनि उहाँको पहुँच विस्तार भइसकेको छ, पहुँच राख्नुहुन्छ। त्यस भएको कारणले गर्दाखेरि म यो सडकहरूको विषयमा क्याबिनेटमा कुरा उठाउनको लागि, सम्बन्धित मन्त्रालयमा पुर्याउनको लागि नेपाल सरकारमा ध्यानाकर्षणको लागि मन्त्रीज्यू मार्फत अनुरोध गर्न चाहन्छु। हाकपारा सडक हाम्रो पुल बन्दैछ, त्यहाँ सडक जोड्नको लागि ओख्रे आलडाँडा दाङ्गोपा सडक जोड्नको लागि, शुक्रबारे आङदिम सडक अगाडि बढाउनको लागि, धनकुटा बिहिबारे तङ्खो परियादेन सडक जुन छ त्यसलाई म्याङलुङ सडकसँग जोडेर अन्तर जिल्ला सडकको रूपमा अगाडि बढाउनको लागि, खैरेनी त्रिवेणीले अगाडि बढाउन, सन्सिरे पञ्चकन्यालाई सडक बनाउनको लागि, शुक्रबारे बजारभित्रको सडकहरूलाई सम्पन्न गर्न अनि चक्रपथलाई सम्पन्न गर्नको लागि म मन्त्रीज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पुल निर्माणको हिसाबले धनकुटा र तेह्रथुमको त्रिवेणी सङ्गम स्थलको त्रिवेणी पुल निर्माण दिने अवस्थामा छ, यो पुललाई सम्पन्न गर्नुपर्नेछ। यस हिसाबले साकमामा पुल, त्यस पछाडि छाङ्गेमा पुल निर्माण गर्नको लागि हाम्रो मन्त्रीज्यूले नेपाल सरकारको क्याबिनेटमा प्रतिनिधित्व गर्नुहुनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। खानेपानीको हिसाबले हाम्रो दायाँ र बायाँ दुईटा खोलाहरू बगिरहेका छन्। 20 ठाउँबाट लिफ्टिङ गरेर सिँचाइको हिसाबले पनि प्रयोग हुने गरी, खानेपानीको हिसाबले पनि प्रयोग हुने गरी अगाडि बढ्न सक्यो भने त्यसले छतरे नागरिकहरूको जीवन स्वर्गमा पुग्नेछ। त्यसो भएकोले गर्दाखेरि यो सिँचाइ खानेपानी योजना, खानेपानी योजनालाई सम्पन्न गर्नमा प्रतिनिधित्व गर्नुहुनेछ। सिँचाइको हिसाबले धेरै योजनाहरू वडाबाट आएकाहरूलाई सूचीकृत गरेको छु। शिक्षा क्षेत्रमा गर्नुपर्ने कामहरू यहाँ सूचीकृत भएका छन्। कृषि क्षेत्रमा हामीले योजनाहरू अगाडि सारेका छौँ। सामुसामिक समसामयिक विषयको सम्बन्धमा यो छत्तर गाउँपालिकाको हाम्रो खेल मैदान, सभा हल, ढाका उद्योगको हिसाबले शहीद स्मृति पार्क, वडा कार्यालय भवनहरू, गाउँपालिका भवनहरू, बाल उद्यानहरू निर्माण गर्नुपर्ने हाम्रा कामहरू छन्। यी कामहरूलाई अगाडि बढाउने गरी हाम्रो के भूमिका स्वाभाविक रूपमा सशक्त हिसाबले अगाडि बढ्नेछ र सङ्घीय सरकारको हिसाबले मन्त्रीज्यूले पनि यस विषयमा ध्यान आकर्षण गर्नुहुनेछ। नेपाल सरकारलाई पनि मन्त्रीज्यू मार्फत ध्यान आकर्षण गराउने गरेको यो ज्ञापन पत्र, यो माग पत्र आम छतरे जनताहरूलाई साँची राखेर, सबै राजनीतिक दलहरूलाई सामुन्नेमा राखेर हाम्रो यो ऐतिहासिक सभा र सम्मेलनमा, यो समारोहमा म मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।